Morning once again. Welcome back to my YouTube channel Gorkhali Hiker. Ligerbhagur day 2. अहिले हामीहरू भर्खरै यहाँ माथि डाँडाबाट हिँड्यौँ। अब चाहिँ हामीहरू चाहिँ लाग्यौँ। सनराइज हुँदैछ त्यहाँनिर। अनि यतापट्टि हुनु हेर्नुहुन्छ भने खोला यहाँ बगिरहेछ। यो खोला चाहिँ तातो पानी हो, तातो पानी माथिबाट तातो पानी आइरहेछ। त्यस्तो। अब आज डे 2, हामीहरू आज चाहिँ अलिकति लङ डिस्टेन्स हिँड्नेवाला छौँ आज चाहिँ। त्यसले गर्दा अलिक बिहानै निस्केको। हिजो 12 किलोमिटर मात्रै हिँडेर ठिक गरी हिजो मजाले बेलामा आइपुग्यो। अनि डिनर सिनर खाएर त्यहाँनिर मजाले बस्यो। अनि हिजो सनसेट पनि मजाले हेरेँ। अब आज चाहिँ दुईवटा चिसो पानीमा अलिक रिभर क्रसिङ गर्नुपर्ने छ। आज हामी आम्स्ट्रो भन्ने ठाउँमा पुग्नुपर्ने छ। यो साइन चाहिँ यस्तो राम्रो छ कि चाहिँ एभ्री 100-200 मिटरमा राखिदिएको छ यो साइन। यो साइनलाई नछोडी जाने हो हामीहरू। यहाँ चाहिँ मार्ग चाहिँ यति राम्रो गरेछ होइन, साह्रै यहाँ मिस हुने चान्सै छैन। हेर्नु न यो कालो मरुभूमि जस्तो अर्कै मार्समा हिँडे जस्तो फिल भइरहेछ मलाई चाहिँ। यस्तो हेर्नु न यो कोइला कोइला माथि हिँडे जस्तो बस यस्तो डाँडा। ल अहिले चाहिँ हामीहरू हाफतिन स्केयरबाट चाहिँ 12 किलोमिटर हिँड्यौँ। हिजो बसेको ठाउँ हाफतिन स्केयर 12 किलोमिटर हिँडेर अहिले हामीहरू लन्च गरिसक्यौँ। लन्च गरेको ठाउँ चाहिँ आल्स्टाबान त्यहाँनिर।
आल्पसाबान आउनुभन्दा अगाडि सानो रिभर क्रसिङ गरियो। त्यो रिभर क्रसिङ चाहिँ not bad होइन टासी?
Not bad हो।
Not bad त्यो त, तर रसी सेफ्टीको लागि रसी चाहिँ राखिदिएको छ।
धागो पनि थियो।
पानी चाहिँ अलिकति चिसो रहेछ। अनि तपाईँहरू कोही आउँदै हुनुहुन्छ भनेदेखि त्यो रिभर क्रसिङको लागि त्यो स्यान्डलहरू चाहिँ लिएर आउनुहोस्, नत्र भने त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो पर्ने रहेछ।
चिप्लो ढुङ्गा हुनसक्छ है।
खुट्टाहरू चाहिँ त्यो ढुङ्गाहरू चाहिँ खाली खुट्टामा चाहिँ त्यो ढुङ्गाहरू एकदम लाग्ने खालको ढुङ्गाहरू छ। अनि वेदरले अहिलेसम्म हामीलाई साथ दिइरहेको छ। अघि माथि डाँडामा चाहिँ अलिकति चिसो चिसो हावा चलेको थियो भने अहिले यहाँ नर्मल भइरहेछ। अब दिनले एकदमै राम्रो भइरहेछ। अब हामीहरू हिँड्नुपर्ने चाहिँ अब 16 किलोमिटर बाँकी छ, म्याक्सिमम् 16 किलोमिटर। हाम्रो पुग्नुपर्ने डेस्टिनेसन चाहिँ आम्स्टर भन्ने ठाउँमा हो। जम्मा टोटल आज हामीहरू 26-27 किलोमिटर हिँड्ने होला हाम्रो उस छ। बिस्तारै यही रफ्तारमा सिनहरू भ्यू हेर्दै बिहान हामीहरू 6 बजी हिँडेको, यहाँनिर चाहिँ 10 बजेसम्म रात पर्दैन रहेछ। त्यसले गर्दाखेरि we have a plenty time. अनि यो नेचरसँग म्याक्सिमम् समय बिताउँदै हिँड्ने, यो अहिले वेदर राम्रो भएको बेलामा यसरी मौका पाएको बेलामा हामीले चाहिँ त्यो चान्सेस चाहिँ म्याक्सिमम् अब लिनेवाला छौँ। अनि अघि हामीले त्यो जियोथर्मलहरू धेरै भेटियो आज, अब सायद भोलि पनि भेटिन्छ होला। यो त्यो जियोथर्मल चाहिँ यहाँ चाहिँ जहीँ पाए त्यहीँ छ। अनि अब एउटा ठुलो रिभर क्रसिङ छ होइन, आज हामीले दुईवटा अझै 2 मोर रिभर क्रसिङ गर्नु बाँकी छ। ल मेरो टेन्ट पनि सेटअप भयो। अब यो छ मेरो टेन्ट आजको आम्स्टर्डमा मेरो बास यहाँ यसरी भएको हो। अब तपाईँलाई देखाउँछु मेरो आजको घरबाट चाहिँ कस्तो सिन देखिन्छ भनेर। यो हेर्नुहोस्, सरभित्र चाहिँ मेरो बेड रेडी छ बेलुका। अब लु हेर्नुहोस्, यो देखिने मेरो बेडबाट देखिने चाहिँ यस्तो छ। अब यो कहीँ पाइन्छ यस्तो? ल ल अहिले चाहिँ 9 बज्न लाग्यो बेलुकाको। यहाँ एम्स्टर्डमा, यहाँ हामी 6 बजे आइपुग्यौँ एम्स्टर्डमा।
हामीहरू आज 27 किलोमिटर हिँड्यो। बाटो एकदमै सजिलो थियो, तर रिभर क्रसिङ चाहिँ तिनवटा गरियो। तिनवटा रिभर क्रसिङमा एउटा रिभर क्रसिङ चाहिँ एकदमै कठिन थियो, वाइड अनि डिप थियो, तर त्यो सकिने खालको थियो। बाटो एकदम सजिलो, त्यो कालो भल्केनोले पहिला बनिएको त्यो फिल्डहरू अनि त्यो डाँडाहरू एकदमै हिँड्यो। अनि त्यहाँदेखि जियो ठाउँमा त्यो स्टिम, त्यो पानी भटभटै उम्लिँदै गरेकोहरू निकै देखियो आज। अहिले खानासाना खाइसकियो। अनि भोलि चाहिँ अब हामीहरू यहाँबाट चाहिँ 16 किलोमिटर हिँडेर होसाडुला भन्ने ठाउँमा जान्छौँ। खानेकुरो आज त्यही रियल टमाटर खाइयो आज बेलुका। यहाँ फेसिलिटी आमस्टुडमा यहाँ अहिले फेसिलिटी सावरहरू रहेछ। वेदर एकदमै राम्रो भयो आज पनि राम्रो भयो। अलिअलि पानी पर्ने फेरि, तर त्यति लामो नपर्ने, थोरै थोरै पर्दै पऱ्यो। जाडो चाहिँ जाडो छ यहाँनिर, एकदमै चिसो छ, वरिपरि हिउँ परेको छ, त्यसले गर्दाखेरि एकदमै चिसो छ। अनि त्यस्तै हो। ल तपाईँलाई अब भोलि भेटौँला। आजको डे 3 यहाँ आएर अन्त छ। अब भोलि see you tomorrow morning. Okay, good night. ल अहिले चाहिँ ठक्कै 8 बज्यो। अब चाहिँ यो आमस्टुड भन्ने क्याम्प साइटबाट अब हामी लाग्यौँ। हामी यहाँ तलतिर टेन्ट टाँगेको थियौँ। यतातिर हेर्नु त टेन्ट टाँग्ने ठाउँ यस्तो छ, यस्तो छ। यो चाहिँ हट हो आमस्टुडको। अब हामी जाने बाटो यताबाट यसरी यसरी गइन्छ, यो बाटो यताबाट पारी सल्लाहको। अब निकै खोलै खोला हिँडिन्छ। हामी यतातिर जान्छ, यो ग्लेसियरको नजिकै हुँदै गइन्छ। ल रेडी टेसी?
यतै हो।
अँ त्यतै हो, ऊ त्यता साइन देखाएको। Ready, let's go.
Let's go, let's go.
लु आज 16 किलोमिटर चिल हुनेछ हाम्रो होइन, आज चाहिँ चिल हुन्छ। अनि साथसाथै तपाईँ एउटा रिभर क्रसिङ छ, यस्तो छ कि मान्छेहरू। आमामामा। अब लाग्यो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, प्लिज तपाईँलाई राम्रो लाग्दैछ भने मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस्, बेल आइकन थिच्नुहोस् ताकि मेरो भिडियो फेरि नेक्स्ट भिडियो लगाएको आउनेछ। अब हाइकिङको मजा नै यो छ कि वेदर राम्रो भयो भने हाइकिङ एकदमै राम्रो हुन्छ। त्यही हो, वेदर अनुसार, वेदर हेरेर नै प्लान गर्नुपर्छ हाइकिङ गर्दाखेरि। अनि यो आइसल्यान्ड चाहिँ one of the different hiking route रहेछ। यो लुगाभेगारू भन्ने हाइकिङ रुट चाहिँ यहाँ संसारकै मान्छे हाइक गर्न आउँछ है। यस्तो बिजी छ, आउँदैछ नि मान्छेहरू, देख्नुभयो। हिजो हामीहरू बिहानै हिँडेको थियो 6 बजे। 6 बजे हिँड्यो भने चाहिँ मान्छेको क्यु हुँदैन, मान्छे यस्तो भिड हुँदैन। हामी अहिले 8 बजे हिँडेको, नर्मल मान्छेहरू प्रायः जस्तो मान्छेहरू 7, 8, 9, 10 बजीसम्म हिँड्छ उठेर, 10 बजीसम्म सुत्छ अनि उठेर हिँड्छ। त्यसरी हिँड्यो भने चाहिँ मान्छे प्याक हुन्छ कि बाटोमा। बिहानै उठेर हिँड्यो भने चाहिँ तपाईँ कोही हुँदैन, एक्लै आफै यसरी मजाले। ल हेर्नुहोस् त, हिजो टेन्ट टाँगेको ठाउँ मैले यहाँ तल हो यस्तो। ल अब तपाईँलाई एकैचोटि नेक्स्ट स्टपमा भेट्छु है। अब चाहिँ म आइपुगेँ। अब चाहिँ 500 मिटर भनेछ। यो साइन हो मेरो विचारमा, यो लास्ट साइन होला। अब लुगाभेगारूको फाइनल साइन होला त्यो। पुग्ने पुग्ने बेलामा त यस्तो रुखहरू झाडीहरू रहेछ, न त यो अस्तिदेखि यो भोल्केनोको डाँडामा हिँड्दा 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 टसी अगाडि गर्छ, कहाँ गयो कहाँ गयो त्यो मान्छे। अझै जाँदैछ, कोप्चा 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 जाँदैछ। हेर्नु त, ओ त्यहाँ आयो लुगा भेगुर, अन्तिम हट, फिनिसिङ लाइन भन्नु कि के भन्नु। Hey hey hey, I did it, I did it, I did it. Laugavegur, Iceland, popular hiking, one of the popular hiking. पानी पर्ला पर्ला जस्तो गरेको थियो, यहाँ त पानी पर्ला पर्ला जस्तो गर्छ, फेरि भइहाल्छ। यही हो फिनिसिङ लाइन चाहिँ, यहाँ हो फिनिसिङ लाइन। अब यो चाहिँ हो फिनिसिङ लाइन लुगाभेगुरको एन्ड। यहाँ लेखेको छ, मेरो झोला यहाँ छ। यहाँ अहिले टाइमिङ चाहिँ कति बज्यो भन्दाखेरि यहाँको टक्कसँगले 3 बज्यो, 3 o'clock यहाँको लोकल टाइममा। यहाँले म ठक्कसँगले आइपुगेँ, सबै मान्छेहरू आइपुगेपछि बस चाहिँ यहाँ आएर पिकअप ड्रप यहाँ गर्छ। यो लौगाभेगारू गर्नेहरूको चाहिँ अहिले चाहिँ अचानकमा प्लान चेन्ज भएर चाहिँ अहिले चाहिँ 11 बज्न लाग्यो। अहिले म चाहिँ यो स्कोगरमा आइपुगेँ। यो अहिले सुन्दै हुनुहुन्छ भने यो चाहिँ वाटरफलको आवाज हो। स्कोगर चाहिँ अब हिँड्नेवाला थियौँ, तर दिन राम्रो नभएकोले गर्दाखेरि यो नेक्स्ट कपाल अफ डे चाहिँ दिन राम्रो छैन अरे। त्यसले गर्दाखेरि हामीहरू चाहिँ एकैचोटि त्यो होसाडुलाबाट चाहिँ स्कोगरमा चाहिँ अहिले हामीहरू हाइल्यान्डर बस बुक गरेर चाहिँ यहाँ आइपुग्यो। लुगाभेरू चाहिँ हाइकिङ रुट चाहिँ अघि एन्ड भयो, एकदमै मजा आयो। आज एकदमै हिँडाइ एकदमै राम्रो भयो, 16 किलोमिटर मजाले हिँड्यो। सिनहरू एकदमै दामी सिनहरू थियो, बाटो एकदमै सजिलो। यो होसाडुलामा पनि फेसिलिटीहरू एकदमै राम्रो थियो। तपाईँहरू यो लुगाभेरू चाहिँ तपाईँहरू हाइकिङ गर्नुहुन्छ भने एकदमै इजी छ। अनि वेल फेसिलिटी, वेल मार्क होइन, पानीको व्यवस्था एकदमै, त्यो खोल्साहरू एकदमै क्लिन वाटरहरू पाइन्छ। धेरै राम्रो सिनहरू छ यहाँनिर, सर्ट डिस्टेन्स अनि राम्रो भ्यूहरू भएको, सजिलो रुट भएको चाहिँ यो देखेँ। अहिलेसम्ममा मेरो बेस्ट हाइकिङ रुट चाहिँ यो लाग्यो, सर्ट एन्ड स्विट। 3 to 4 दिनको यो हाइकिङ चाहिँ यहाँ आएर मेरो अन्त्य भयो। ल, तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो हाइकिङको भिडियो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि अब भोलि म यो होसाडुलाको यो वाटरफलको दृश्यहरू तपाईँलाई देखाउने छु। सायद ड्रोन खिच्नु पायो भने ड्रोन खिच्नेछु। अनि मैले यो लुगाभेरू यो हाइकिङको लागि चाहिँ सामानहरू के के बोकेको छु भनेर म तपाईँलाई रिभ्यू, सामानको पनि रिभ्यू गर्नेछु। 11 बज्न लागिसक्यो। ल, good night. Thank you very much for watching my video and don't forget like, share and subscribe my channel. Thank you very much.